नमस्ते, मेरो नाम डाक्टर सगुन बल्लभ पन्त। म उपप्राध्यापक, मानसिक रोग विशेषज्ञ, शिक्षण अस्पतालमा कार्यरत छु। हाम्रो दिमाग कसरी बनेको छ भने जुनसुकै चिज हामीले प्रयोग गर्दा हामीलाई आनन्द आउँछ अथवा हाम्रो दुःख कम हुन्छ भने त्यो चिजको प्रयोग चाहिँ हामी बारम्बार गर्छौँ। जस्तै जुन चिजको प्रयोग गर्दा केही किसिमको उत्साह, उमङ्ग, खुसी अनुभव हुन्छ भने मान्छेले त्यो कुरालाई फेरि प्रयोग गर्छ। र लागु औषध जन्य पदार्थहरू चाहिँ यो हाम्रो ट्र्याक जुन रिवार्ड ट्र्याकलाई चाहिँ त्यसले हाइज्याक गर्छ र त्यसले गर्दाखेरि चाहिँ सुरु सुरुमा रमाइलो मनोरञ्जनको लागि प्रयोग गर्दै जाँदा छोटो समयमा चाहिँ यसको प्रयोग नगरिकन मान्छे असहज अनुभव गर्ने र सामान्य कामकाजमा पनि राम्ररी काममा गर्न नसक्ने अवस्थामा पुग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन प्रयोग गर्ने बित्तिकै खुसी उत्साह मिल्ने यसको जैविक तत्त्वले गर्दाखेरि चाहिँ मान्छे कुनै पनि लागु औषधको प्रयोगमा पर्न थाल्छ। लागु औषध प्रयोगको चाहिँ केही वंशानुगत प्रभावहरू छ। अध्ययनहरूले के देखाउँछ भने यदि कोही व्यक्तिको परिवारमा वंशानुगत हिसाबमा रक्सीजन्य पदार्थ अथवा लागु औषधको प्रयोग छ भने त्यो व्यक्तिको वंशमा चाहिँ अरू सन्ततिहरूमा लागु औषधको प्रयोग, रक्सीजन्य पदार्थको प्रयोग चाहिँ बढी मात्रामा देखिएको छ। यसका केही जेनेटिक मार्कर्सहरूमा पनि स्टडी भएको छ, जसरी रक्सीजन्य पदार्थमा कसरी पचाउने एउटा इन्जाइममा पनि केही भेरिएसन्सहरू देखिएको छ। त्यसैले यसका केही वंशानुगत प्रभाव हुन्छ। सँगसँगै लागु औषध प्रयोग गर्ने व्यक्तिहरूमा चाहिँ केही व्यक्तित्वका समस्याहरू हुन्छन्। हामी एन्टिसोसियल पर्सनालिटी भन्छौँ अथवा बोर्डर लाइन पर्सनालिटी हुन्छौँ, जो चाहिँ वंशानुगत हिसाबमा परिवारको जेनेरेसन्सहरूमा सर्न सक्ने भएकोले यसले लागु औषधको प्रयोगको जोखिम चाहिँ बढाउने गरेको पाइन्छ। यद्यपि वंशानुगत प्रभाव हुँदैमा लागु औषध प्रयोग हुन्छ भन्ने चाहिँ हुँदैन। यसका केही वंशानुगत, केही मनोसामाजिक कारणहरू हुन्छन् जसले कहिले बचाउँछ अथवा कहिलेकाहीँ चाहिँ प्रयोग गर्न उत्साहित गर्छ। प्रायःजसो हरेक व्यक्तिले सुरु गर्दाखेरि चाहिँ एक्सपेरिमेन्ट गर्छ, उसले प्रयोगको रूपमा हेर्छ। प्रयोग गर्दाखेरि उसको अनुभव कस्तो भयो, जस्तो प्रयोग गर्दाखेरि उसले सहज अनुभव गर्यो अथवा रमाइलो अनुभव गर्यो, उसको पीडा कम भयो भने अब उसले त्यसलाई चाहिँ मनोरञ्जनात्मक हिसाबमा प्रयोग गर्न थाल्छ। परीक्षा सकिँदा अथवा कुनै सफलता हासिल गर्दा अथवा कुनै पारिवारिक अथवा साथीभाइसँगको भेटघाटमा। तर बिस्तारै यसरी मनोरञ्जनात्मक रूपमा प्रयोग गर्दै जाँदाखेरि चाहिँ लागु औषधको नेचर यस्तो हुन्छ कि यो चाहिँ कम्पल्सनमा पुग्छ। हामीले भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति कम्पल्सनमा पुगेपछि चाहिँ उसलाई लागु औषधको तलतल हुन्छ, लागु औषधको मात्रा क्रमिक रूपमा बढ्दै जान्छ, प्रयोग नगर्दाखेरि असहजताको अनुभव हुन्छ, जीवनको सामान्य रमझम रमाइलोको कुराहरूमा इच्छा नलागिकन खालि प्रयोगमा मात्र ऊ इच्छुक रहन्छ। आफूलाई हानि भएको थाहा हुँदाहुँदै पनि उसको प्रयोग निरन्तर रूपमा बढ्दै जान्छ र लागु औषध प्रयोग मात्र उसको जीवनमा खुसी र आनन्द दिने तत्त्वको रूपमा उभिन्छ र यसरी त्यो प्रयोगबाट दुर्व्यसनमा पुग्दाखेरि चाहिँ यो परिवर्तन देखिन्छ। लागु औषध प्रयोगको चाहिँ बहुआयामिक पक्षहरू छ। जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ, केही वंशानुगत प्रभावहरू, व्यक्तित्वसँग सम्बन्धित केही तत्त्वहरू, त्यस्तै दिमागमा भएका केही रासायनिक गडबडीसँग पनि लागु औषधको प्रयोग जोडिन्छ। व्यक्तित्वको समस्यामा अलि झन्की स्वभावको, जिद्दी स्वभावको, आफूले भनेको कुरा हुनै पर्ने किसिमका व्यक्तित्वहरू जसलाई हामी इम्पल्सिभ, इमोसनली अनस्टेबल पर्सनालिटी भन्छौँ, त्यस्तोमा लागु औषधको प्रयोग बढी देखिन्छ। अनि अलिकति गैर सामाजिक क्रियाकलापमा व्यक्तिमा काम गर्ने एन्टिसोसियल पर्सनालिटीहरूमा चाहिँ देखिन्छ। त्यो सँगसँगै मानसिक रोगसँग लागु औषधको प्रयोग चाहिँ नजिकबाट जोडिएको हुन्छ। यसमा के छ भने मानसिक रोग भएर लागु औषध प्रयोग गर्ने, आफ्नो तनाव व्यवस्थापन गर्ने प्रयोग गर्ने पनि देखिन्छ भने कोही कोहीले चाहिँ लागु औषध प्रयोग गरिसकेपछि मानसिक स्वास्थ्य समस्या हुने पनि देखिन्छ। यो सँगसँगै मनोसामाजिक तत्त्वहरू थुप्रो छन्। तपाईँले भने जस्तै अब कुन उमेरमा प्रयोग सुरु हुन्छ, कल्चर कस्तो छ, जस्तो नेपालमा कुरा गर्नुहुन्छ भने कति जात जातिमा चाहिँ रक्सीजन्य पदार्थको प्रयोग चाहिँ सांस्कृतिक हिसाबमा अलि अल्प आयुबाट नै हुने गरेको पाइएको छ। त्यस्तै गाउँघरमा चाहिँ जेनेरेसन्सहरूले ला चुरोट सल्काएर ल्याइदे अथवा रक्सी किनेर ल्याइदे भन्ने जस्तो परिपाटीमा हुर्केको हामीले देखेको हुन्छन्। सो कल्चरको पनि एकदम ठुलो भूमिका हुन्छ यो प्रयोग गर्नको लागि। त्यसपछि लागु औषध कति सजिलै पाइन्छ, अभाइलेबिलिटी कतिको सस्तो अथवा महँगो छ हैन, यसमा पहुँच कतिको छ, त्यसले पनि फरक पर्छ। सँगसँगै धेरैजसो प्रयोगकर्ताहरूले चाहिँ विभिन्न किसिमका वैधानिक अथवा अवैधानिक लागु पदार्थ चाहिँ साथीहरूको लैलैमा, जसलाई हामी पियर प्रेसर भन्छौँ, अथवा कुनै पनि एकाडेमिक पढाइसँग सम्बन्धित तनावहरूमा, जीवनमा आइपर्ने विभिन्न किसिमका तनावहरूको सिलसिलामा त्यसलाई वहन गर्नको लागि प्रयोग गरेको पनि पाइन्छ। यो सँगसँगै हामीले के हेर्छौँ भने नेपालमा धेरैजसो बालबालिका अथवा युवा पुस्ताहरू चाहिँ अभिभावकविहीन अवस्थामा छन्। कोही माइग्रेसनको लागि विदेश काम गर्न जानुभएको छ, सो अभिभावकमा एकजना बाहिर गएको अवस्थामा अभिभावकले पुरा निरीक्षण नहुँदाखेरि पनि यसमा एक्सेस चाहिँ बढ्ने पाइएको छ। त्यो सँगसँगै केही त्यस्ता फ्याक्टर्सहरू छन्, सामाजिक फ्याक्टर्सहरू, जसले पनि लागु औषध प्रयोगमा चाहिँ उत्साहित गरिरहेछ। जस्तो जसरी पनि सजिलै किन्न सकिने, होइन, आज पनि हामीले देख्दाखेरि जुन उमेरको बच्चाले गरे पनि चुरोट किन्न सक्ने, रक्सीजन्य पदार्थ किन्न सक्ने जस्तो प्रावधानहरू हामीका छन्। हुन त पोलिसीमा यस्तो कुरा गर्न पाइँदैन भनिन्छ, तर पनि सामान्य हामीले देख्दाखेरि चाहिँ यो प्रयोग गर्ने प्रावधानहरू चाहिँ सहज रूपमा युवा पुस्ताहरूको हातमा छ। अब यो सँगसँगै केही मनोवैज्ञानिक फ्याक्टर्सहरू, जस्तै मैले नाइ भन्न जानेको छु कि छैन, होइन, असर्टिभनेस स्किल भन्छौँ हामी, अथवा स्कुलमा यस्ता चिजहरू प्रयोग गर्न हुन्छ हुँदैन भन्ने किसिमका शिक्षाहरू कुन लेभलमा दिइएको छ, होइन, र आफूले चाहिँ तनावलाई व्यवस्थापन गर्ने आफ्नो कोपिङ क्यापेसिटी कस्तो छ र उसको सामाजिक सञ्जाल, नेटवर्क, उसले सपोर्ट गर्ने मान्छेहरू कस्तो छन्, ऊ कस्तो मान्छेसँग उठबस गरिरहेको छ, त्यो फ्याक्टरले पनि निर्धारण गर्छ। र मान्छे चाहिँ देखेरै सिक्ने भएकोले उसले माथि हेर्ने मान्छेहरू जस्तो अभिभावक, शिक्षक अथवा समाजका बौद्धिक वर्गहरू पनि प्रयोग गरेको देखियो भने ए यस्ता ठुलो मान्छेले त प्रयोग गर्दो रहेछ, हामीले पनि गरे हुन्छ भन्ने किसिमको अन्डरस्ट्यान्डिङ पनि विशेष त युवा पुस्तामा हुनसक्छ। अब यो चाहिँ हामीले छुट्याएर हेर्दा अहिले हामी रक्सीजन्य पदार्थ र सुर्तीजन्य पदार्थमा फोकस गरौँ, किनकि प्राय नेपालमा धेरै जस्तो युवा पुस्ताले सुरु गर्ने पदार्थ यी नै हुन्। सो अब झटझट हेर्दाखेरि चाहिँ अभिभावकले के ध्यान दिनु पर्यो भने प्रयोग गर्न थालिसकेपछि पढाइ लेखाइ अलिकति कमजोर हुन थाल्छ, त्यसपछि साथी सङ्गत अलिकति चेन्ज हुन थाल्छ, उसको उठ्ने बस्ने हावभाव जीवनशैलीमा केही देखिने किसिमका परिवर्तनहरू देखिन थाल्छ। जस्तो ऊ कोसँग घुमिरहेछ, समयमा घर आइरहेको छ कि छैन, होइन, उसले चाहिँ बोल्ने शैली, परिवारसँग बिताउने समयमा कमी आएको छ कि छैन, यी चाहिँ सुरुवाती पिकअप गर्ने लक्षणहरू हुन्। तर जब प्रयोग नियमित हुन थाल्छ त्यसपछि अभिभावकहरूले याद गर्दाखेरि चाहिँ अब यस्ता प्रयोग गर्ने साधनहरू भेटिन थाल्नु, जस्तै सलाईको काँटी अथवा लाइटर अथवा चुरोटको ठुटा, गाँजाको ठुटो अथवा कुनै किसिमका चिकित्सकले नदिएका औषधिहरू, ट्याब्लेट्सहरू खल्तीमा भेटिनु भनेको चाहिँ ल प्रयोग गर्यो कि भन्ने किसिमको लक्षण हो। र अघि पनि मैले भने लागु औषध प्रयोग चाहिँ विशेष त युवा पुस्तामा मानसिक स्वास्थ्य समस्यासँग जोडिन्छ। त्यसकारण प्रयोग गरेका भाइ बहिनीहरूको सुरुवाती लक्षणमै आक्रामक हुने अथवा हावभाव व्यक्तित्वमा परिवर्तन आउने, अलिकति स्वभावमा अस्वाभाविक परिवर्तनहरू आउने, त्यसपछि कहिलेकाहीँ एक्लै बरबराउने, कहिले लट्ठिएको अवस्थामा हुने जस्ता किसिमका लक्षणहरू पनि देखिन सक्छ। सो छोटकरीमा भन्दा अभिभावकहरूले आफ्नो बालबालिकाहरूको जीवनमा अस्वाभाविक परिवर्तन देखेमा त्यो चाहिँ लागु औषध प्रयोगको सुरुवाती लक्षण हुन सक्छ। लत लाग्न थालेको सङ्केत चाहिँ त्यो व्यक्ति चाहिँ कुनै पनि चिज प्रयोग नगरिकन सामान्य अवस्थामा रहनै सक्दैन। जस्तै फर इक्जाम्पल, जस्तो आज उसको जाँच छ भने ऊ चाहिँ जाँच दिन जानु अगाडि लुकेर कतै कुनामा पस्छ अथवा उसको मुखबाट धुम्रपान गर्छ भने चुरोटको गन्धहरू आउने, होइन, आँखाहरू रातो हुने यदि गाँजाजन्य पदार्थ प्रयोग गर्छ भने, अफिमजन्य पदार्थ प्रयोग गर्छ भने जिउ दुख्ने, कटकटिने, रुगा लागेको जस्तो हावभाव व्यवहारमा परिवर्तन देखिन थाल्छ। सँगसँगै किशोर किशोरीहरूमा चाहिँ लागु औषध प्रयोग गरिसकेपछि उनीहरूको सोसियल नेटवर्क, सामाजिक सञ्जाल नै परिवर्तन हुन थाल्छ। उसको पहिलाका साथीहरूसँग घनिष्ठता कम हुँदै जाने र नयाँ साथीहरू जो प्रयोगकर्ता साथीहरू छन् उनीहरूसँग घनिष्ठता बढ्दै जाने, अनि त्यसपछि उसले दैनिक गर्ने कामकाज, जीवनशैलीहरूमा पनि परिवर्तन आउने, पढाइ लेखाइ कमजोर हुने, कामकाजमा केयरलेसनेसहरू हुन थाल्ने, यस्ता किसिमका लक्षणहरू देखिँदै जान थाल्छ। र बिस्तारै नजिकबाट हेऱ्यो भने उहाँहरूले प्रयोग गर्ने मात्रा पनि बढ्दै जान्छ, प्रयोग गर्ने समय पनि बढ्दै जान्छ र त्यसले गर्दाखेरि चाहिँ शरीर र मानसिक अवस्था दुइटैमा चाहिँ परिवर्तन देखिन थाल्छ। निकोटिन चाहिँ भएको लागु औषधहरू, साइकोएक्टिभ सब्सटेन्सहरूमध्ये सबैभन्दा एडिक्टिभ सब्सटेन्स मानिन्छ।
भनिन्छ कि हामीले चुरोट प्रयोग गऱ्यौँ भने हामीले चुरोट तान्दाखेरि हाम्रो दिमागमा केही सेकेन्डमै निकोटिनको मात्रा पुग्ने र निकोटिन मात्रा पुगिसकेपछि चाहिँ निकोटिनले शरीरलाई अलि आनन्द अनुभव गराउने, शिथिल अनुभव गराउने, तनावहरूलाई व्यवस्थापन गर्ने किसिमका यसका जैविक प्रपर्टिजहरू छ। त्यसले गर्दाखेरि चाहिँ निकोटिनको प्रयोग चाहिँ केही समय, हप्ता दुई हप्ता अथवा नियमित गर्दाखेरि छोटो समयमा पनि यसको एडिक्सन हुन सक्ने चान्स चाहिँ एकदम बढी हुन्छ। र धेरैजसो यङ भाइ बहिनीहरूले मलाई चुरोटको एडिक्सन भयो भनेर अलिक पछि थाहा पाउँछन्, किनकि उनीहरूलाई एडिक्सन भयो भन्ने कुरा ज्ञानै हुँदैन। तर बिस्तारै चुरोटको मात्रा बढ्दै गइरहेको हुन्छ, छिनछिनमा खाइराख्नुपर्ने हुन्छ। जस्तै कुनै पनि काम गर्नु अगाडि, महत्त्वपूर्ण काम गर्नु अगाडि प्रयोग गर्नुपर्ने हुन्छ। कुनै चिज जस्तो चिया खाँदाखेरि चुरोट खानै पर्ने जस्तो अवस्था देखिन थाल्छ। त्यस्तै साथीभाइहरूसँग नेटवर्क गर्दाखेरि खानै पर्ने हुन्छ र उसले रियलाइज गर्दैन कि कुनै पनि चिजलाई सामान्य हिसाबमा गर्नको लागि, रमाउनको लागि, काम गर्नको लागि, प्रोडक्टिभ हुनको लागि चाहिँ उसले चुरोटको प्रयोग अथवा सुर्तीजन्य पदार्थको प्रयोग चाहिँ गरिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यो एकदमै छिटो एडिक्सन हुन सक्ने साइकोएक्टिभ सब्सटेन्सको रूपमा हेरिन्छ यसलाई। हेरोइन र ब्राउन सुगर भनेको चाहिँ अफिमजन्य पदार्थ हुन्। अफिमजन्य पदार्थ चाहिँ अलिक कडा किसिमका लागु औषधको रूपमा देखिन्छ। यिनीहरूले चाहिँ हाम्रो दिमागको ओपियोइड रिसेप्टर्स भन्ने हाम्रो नसा प्रणालीमा भएको एउटा रिसेप्टरमा काम गर्छ र अफिमजन्य पदार्थको प्रयोग गर्दाखेरि चाहिँ शरीरमा दुखाइ पीडा हट्ने, अलिकति लट्ठिएको अनुभव हुने, सास प्रश्वासहरूमा सहजता अनुभव हुने, त्यसपछि मनस्थितिमा चाहिँ अलिकति रिल्याक्स्ड अनुभव हुने, अलिकति निन्द्रा लागेको अवस्था हुने भएकोले चाहिँ प्रयोगकर्ताहरूले यसलाई प्रयोग गर्दै जाँदाखेरि चाहिँ एकदम छोटो समयमा यो प्रयोग नगरी नहुने अवस्थामा पुग्छ। अफिमजन्य पदार्थ केही हप्ता दुई हप्ता प्रयोग गरेका व्यक्तिहरूले नखाँदाखेरि चाहिँ शरीरमा एकदम असन्तुलन अनुभव गर्नुहुन्छ, जस्तै रुगा लागेको जस्तो हुने, हातखुट्टा कटकटी खाने, पेट बटारिने, आँखाबाट आँसु आए जस्तो हुने, शरीरमा काँडाहरू फुलेको जस्तो हुने, हड्डीहरू दुखेको जस्तो हुने। अनि उनीहरूले के याद गर्छन् भने जब प्रयोग गर्छन् यो पीडा हट्छ र जब प्रयोग गर्दैनन् असामान्य अवस्थामा हुन्छ। सो त्यसले गर्दा आफूलाई सुरुमा कौतूहलताले प्रयोग गर्नुभयो, तर बिस्तारै आफूलाई सहज पार्नको लागि चाहिँ यो चिज प्रयोग हुँदै जाने गरेको देखिएको छ। त्यस्तै डाइजेपामको हकमा चाहिँ डाइजेपाम चाहिँ चिकित्सकहरूले बेसिकली निन्द्रा राम्रो आओस् भनेर प्रयोग गर्ने दबाई हो। यसलाई कहिलेकाहीँ चाहिँ विभिन्न किसिमका नसाजन्य रोगमा पनि प्रयोग गरिन्छ। तर यो डाइजेपाम चाहिँ दिमागको गाबा रिसेप्टर्स भन्ने ठाउँमा काम गर्छ, जसले चाहिँ दिमागलाई अलिकति सुसुप्त बनाउँछ र यो प्रयोग गर्दै गर्दाखेरि चाहिँ मान्छेलाई झुम्म अनुभव हुने, निन्द्रा लाग्ने, मसल्सहरूको कडापन रिल्याक्स हुने र एउटा आनन्द खुसीको अनुभव हुने, तनाव पनि व्यवस्थापन हुने जस्तो अवस्था देखिन्छ। र बिस्तारै यो चिज प्रयोग गर्दै जाँदा छोटो समयमै यसको टलरेन्स भएर एडिक्सन हुन्छ र एडिक्सन भइसकेपछि छोड्दाखेरि फेरि निन्द्रा नलाग्ने, आक्रामक हुने, एकदम डर एङ्जाइटी बढे जस्तो हुने भएकोले उनीहरूले यसलाई फेरि प्रयोग गरिराख्छन्। र नेपालमा लागु औषध प्रयोग गर्दा मुख्य कडा खालको लागु औषध प्रयोग गर्ने व्यक्तिहरूले चाहिँ सँगसँगै अफिमजन्य पदार्थ र यो बेन्जोडाइजेपिन सुत्ने औषधिहरू पनि प्रयोग गरेको पाइन्छ। पहिला पहिला चाहिँ अनुसन्धानमा के भनिन्थ्यो भने कति रक्सीको प्रयोगलाई चाहिँ सुरक्षित रक्सी प्रयोग भन्ने, सेफ एल्कोहल लिमिट भनेर डिस्कसन हुने गर्थ्यो। त्यसमा चाहिँ पुरुषको लागि चाहिँ एक हप्तामा 21 युनिट, महिलाको लागि 14 युनिट भन्ने जानकारी दिइन्थ्यो। बिस्तारै त्यो परिवर्तन भएर पुरुष र महिलाको लागि एक हप्तामा 14 युनिट चाहिँ सेफ एल्कोहल भन्ने किसिमको एडभोकेसी भयो। अहिले आएर केही वर्ष यतादेखि नो एल्कोहल is safe भन्ने किसिमको एडभोकेसी चाहिँ विश्व स्वास्थ्य सङ्गठन जस्तो अर्गनाइजेसनले नै गरिरहेको छ। सो रक्सीलाई हेर्दाखेरि चाहिँ हाम्रो जस्तो देश जहाँ चाहिँ रक्सीको प्रयोग, रक्सीजन्य पदार्थको प्रयोग चाहिँ परम्परागत रूपमा घर घरमा जेनेरेसन्सबाट अघि बढ्दै आएको छ, त्यहाँ चाहिँ मतवाली समुदायमा विशेष त रक्सीको प्रयोग चाहिँ अलि कम उमेरमै हुने गरेको पाइएको छ सांस्कृतिक रूपमा। यसले के देखाउँछ भने यस्तो प्रयोगहरूलाई सांस्कृतिक रूपमा यत्तिकै प्रयोग गर्न दिँदाखेरि त्यसलाई यदि हामीले राम्ररी मोनिटर गरेनौँ भने चाहिँ यो सांस्कृतिक रूपमा मात्र प्रयोग नभइकन दुरुपयोग पनि हुन थाल्छ र जब दुरुपयोग हुन थाल्छ, यसको प्रयोग नियमित हुन थाल्छ, यसले शरीरमा, मस्तिष्कमा र सामाजिक क्रियाकलापमा पनि परिवर्तन ल्याउन थाल्छ।
पहिला पहिला चाहिँ अब हाम्रो तागाधारी समुदायले चाहिँ रक्सीजन्य पदार्थ प्रयोग नगर्ने, मतवाली समुदायले चाहिँ रक्सीजन्य पदार्थ प्रयोग गर्ने सांस्कृतिक कामकाजको लागि भन्ने एउटा हाम्रो सामाजिक एउटा व्यवस्था थियो। तर अहिले त्यो देखिँदैन। जुनसुकै नेपालको जुनसुकै समुदायमा पनि रक्सीजन्य पदार्थको पहुँच सहज छ। यो चाहिँ वैधानिक हिसाबको लागु औषध भएको हिसाबले, एलिसिट ड्रग भएको कारण, लिसिट ड्रग भएको कारणले यसको मार्केट पेनिट्रेसन एकदम हाई छ। त्यसले गर्दाखेरि जो कोहीले पनि सजिलै किन्न सक्ने, सजिलै प्रयोग गर्न सक्ने, यो महँगो पनि छैन। विशेष त भट्टीहरूमा प्रयोग हुने जुन अनरेकर्डेड एल्कोहल भन्छौँ हामी, त्यो निकै सस्तो मूल्यमा पनि जो कोहीले प्रयोग गर्न सक्ने अवस्थाले गर्दाखेरि चाहिँ यो सजिलै पहुँच हुने, धेरै महँगो पनि नपर्ने र सामाजिक हिसाबमा पनि यसलाई एक्सेप्ट गर्ने अवस्था रहेको हुँदा चाहिँ यसको प्रयोग चाहिँ हाम्रो जस्तो देशमा चाहिँ अलिक धेरै छ र यसले युवा पुस्ताहरूलाई चाहिँ रक्सीजन्य पदार्थको लतमा सजिलै पुर्याउने अवस्था चाहिँ सृजना भएको छ। व्यक्तिगत हिसाबमा उसको अचिभमेन्टहरू पोर हुन थाल्छ, उसले जति उपलब्धि हासिल गर्नुपर्ने हो त्यो उपलब्धि हासिल गर्न सक्दैन, उसको साथी सङ्गत राम्रो सर्कल पनि छुट्दै जान्छ, स्कुलमा विभिन्न किसिमका अनुशासनसँग सम्बन्धित कारबाहीहरूमा पर्न सक्ने सम्भावना रहन्छ, कतिपय अवस्थामा स्कुल छोड्नै पर्ने अवस्था पनि रहन सक्छ। सँगसँगै यस्ता चिजहरूको प्रयोग गर्दाखेरि चाहिँ विभिन्न किसिमको हिंसात्मक क्रियाकलापहरूमा पनि संलग्नता हुन सक्छ। घरेलु हिंसा, शारीरिक हिंसा, मानसिक हिंसा, कहिलेकाहीँ यौनजन्य हिंसाको क्रियाकलापमा पनि संलग्नता हुन सक्छ। त्यसपछि प्रयोग गर्दै जाँदाखेरि चाहिँ शरीरमा विभिन्न किसिमका समस्याहरू देखिन थाल्छन्। जस्तो कम उमेरमै धेरै मात्रामा रक्सीजन्य पदार्थ प्रयोग गर्दा हाम्रो पाचन प्रणालीमा समस्या, ग्यास्ट्राइटिसको समस्या कमन हुन्छ, हाम्रो कलेजोमा समस्या हैन, त्यसपछि आएर बिस्तारै नसाहरूमा पनि रक्सीले चाहिँ दीर्घकालीन रूपमा असर पर्दै जाने, कहिलेकाहीँ मिर्गी जस्तो बेहोस हुने किसिमका रोगहरू पनि ल्याउन सक्ने अवस्था रहन्छ। भनिन्छ धेरैजसो क्यान्सरको रिस्क फ्याक्टर पनि रक्सीजन्य पदार्थ नै हो। यो चाहिँ एउटा प्रिभेन्टेबल रिस्क फ्याक्टरको रूपमा यसलाई हेरिन्छ। सो शारीरिक पाटो त्यो भयो। सामाजिक पाटोमा रक्सीको प्रयोग गर्दै गइसकेपछि हाम्रो जीवनको एउटा अभिन्न अङ्ग यदि रक्सीजन्य पदार्थ भयो भने अब यसले सामाजिक सद्भाव बिगार्ने, कलह हिंसाको वातावरणहरू क्रिएट गर्ने, धेरैजसो आत्महत्या अथवा अरूलाई हानि गर्ने घटनाहरूमा पनि रक्सीको प्रयोग सजिलै जोडिएको जस्तो भेटिन्छ। सो जुन समाजमा तपाईँको रक्सीजन्य पदार्थ अथवा लागु औषधलाई मोनिटर गरिँदैन, त्यहाँ चाहिँ यी चिजहरू चाहिँ गैर कानुनी क्रियाकलापहरूमा पनि जोडिएर आउने सक्ने सम्भावना चाहिँ बढिरहन्छ। मानसिक पाटो हेर्नुहुन्छ भने लागु औषध अथवा रक्सीजन्य पदार्थ प्रयोग गर्दै जाँदाखेरि डिप्रेसन, एङ्जाइटी, कडा प्रकृतिको मानसिक रोग जस्तै साइकोसिस, आत्महत्याको जोखिम र व्यक्तित्वका समस्याहरू पनि बढ्दै जान सक्ने चाहिँ विभिन्न अनुसन्धानहरूले देखाएको छ। कुलतको उपचार चाहिँ त्यो व्यक्ति कुलतको कुन ठाउँमा छ, जस्तो भर्खरै सुरुवात गरेको छ अथवा सुरुवातै गरेको छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रमोटिभ प्रिभेन्टिभ अप्रोच, जसमा चाहिँ हामी शिक्षा जुन चाहिँ स्कुल तहबाट हामीले विभिन्न किसिमका जनचेतनामूलक क्रियाकलापहरू गर्न सक्छौँ र यस्तो जनचेतनामूलक क्रियाकलाप गर्दाखेरि चाहिँ हामी स्क्रिन गर्छौँ। स्क्रिन भनेको उच्च जोखिममा रहेका किशोर किशोरीहरू हैन, जो चाहिँ भर्खर भर्खर प्रयोग सुरु गरेको छन्, उनीहरूलाई स्क्रिन गरेर यदि हामीले समयमै छोटो इन्टरभेन्सन्सहरू, ब्रिफ इन्टरभेन्सन भन्छौँ हामी, दिन सक्यौँ भने अधिकांश प्रयोगकर्ताहरूलाई त्यही समयमा रोक्न सकिन्छ। तर यदि प्रयोग चाहिँ बढ्दै गएर दुर्व्यसनकै अवस्थामा पुगेको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सबैभन्दा पहिला उपचारमा ल्याउनु पर्यो। धेरैजसो व्यक्तिहरू उपचारमा आउन चाहनुहुन्न। अझै पनि हाम्रो समाजमा विद्यमान दृष्टिकोण के छ भने कुनै पनि व्यक्तिले रक्सीजन्य पदार्थ अथवा लागु औषध प्रयोग गर्यो भने चाहिँ उसलाई सिधै लगेर पुनर्स्थापना केन्द्रमा राख्नुपर्छ भन्ने किसिमको एउटा विचलन व्याप्त छ, जबकि त्यो पुरै पूर्ण हिसाबमा सत्य होइन। यस्ता व्यक्तिहरूलाई काउन्सिलिङ गरेर हैन, सुरुवाती अवस्थामा डिटक्सिफिकेसन अथवा सपोर्टिभ ट्रिटमेन्ट गरेर हामीले यसको असहजताबाट निकाल्न सक्छौँ। यदि पछि बढ्दै गएको अवस्थामा चाहिँ कहिलेकाहीँ यस्ता व्यक्तिहरूलाई हामीले मानसिक स्वास्थ्य विशेषज्ञको संलग्नतामा भर्ना उपचार गर्ने प्रक्रिया पनि बढाउनुपर्छ। कुनै कुनै लागु औषध प्रयोगको लागि चाहिँ हामी मौखिक पुनर्स्थापना उपचार पद्धति पनि गर्छौँ। जस्तै अफिमजन्य पदार्थ प्रयोगकर्ताहरूलाई चाहिँ टिबीको डट्स क्लिनिक जस्तै OST clinic, substitution therapy clinics भन्ने हुन्छ, जहाँ उसले जान्छ र आफूले खाएको लागु औषधको बदलामा चिकित्सकले दिएको औषधि प्रयोग गरेर लागु औषधको प्रयोग कम गर्दै जाने पनि अवस्था देखिन्छ। यो सँगसँगै सामाजिक स्तरमा भएका पुनर्स्थापना केन्द्रहरूले पनि लागु औषध प्रयोगकर्ताहरूलाई सपोर्ट गरिराख्नु भएको छ। धेरै पुनर्स्थापना केन्द्रहरूले प्रयोगकर्ताहरूलाई यो छोड्नको लागि, यसबाट निस्किनको लागि पनि धेरै महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ। यो सँगसँगै समुदाय स्तरमा प्रयोगकर्ताहरूको सञ्जाल, नार्कोटिक एनोनिमस, एल्कोहल एनोनिमस भन्ने संस्थाहरू छ, जो चाहिँ पूर्व प्रयोगकर्ताहरू र अहिले पनि प्रयोग गरिरहेको व्यक्तिहरूले कसरी प्रयोगको बारेमा खुलेर कुरा गर्ने, प्रयोग नगर्नको लागि के गर्ने भनेर एउटा सञ्जाल विकास गर्नुभएको छ, जुन पनि नेपालमा काम गरि नै रहेको छ। त्यसैले विभिन्न किसिमका उपचार पद्धतिहरू छन्, तर यो उपचार पद्धतिको बिचमा यदि हामीले मनोचिकित्सकलाई राख्न सक्यौँ भने चाहिँ मनोचिकित्सकको राम्रो परामर्शले चाहिँ सही व्यक्तिलाई सही किसिमको उपचार चाहिँ प्रदान गर्न सकिन्छ।